यहाँ के भनेको अन्य भाषा चाहिँ यहाँ कोरिन्थी 14 अध्यायमा चाहिँ लेखेको छ, अन्य भाषा चाहिँ कसैले बुझ्दैन, तर उसले के बोल्छ अरे?
रहस्यहरू बोल्छ।
रहस्यहरू बोल्छ, भेदको कुरा बोल्छ भन्दछ। हालेलुया। यहाँ अन्य भाषा बुझ्छ भनेको छैन है, बुझ्दैन अन्य भाषा, तर उसले के गर्छ? रहस्यको कुरा नै के गर्छ उसले? बोल्छ।
बोल्छ।
हालेलुया।
हालेलुया।
त हामी रहस्यको कुरा बोल्नु छ भने परमेश्वर अन्य भाषामा प्रार्थना गर्नु जरुरी छ। आमेन, आमेन।
आमेन। आमेन।
हामी प्रत्येकले अन्य भाषामा प्रार्थना गर्नु जरुरी छ मेरो प्रिय, यति इम्पोर्टेन्ट छ अन्य भाषा। ल त्यसो अझै तल, अझै तल।
तर जसले भविष्यवाणी बोल्छ
तर जसले भविष्यवाणी बोल्छ
उसले मानिसहरूसित उन्नति,
उसले मानिसहरूसित उन्नति,
उत्साह र
उन्नति र उत्साह, उन्नति, उत्साह र
सान्त्वनाका कुराहरू बोल्छ।
के बोल्छ अरे? सान्त्वना कुरा बोल्छ। आज चर्चमा यो दुइटै कुरा छैन, भविष्यवाणी छैन अनि अन्य भाषा छैन। अझै तल, अझै तल, कन्टिन्यू, कन्टिन्यू।
जसले अन्य भाषा बोल्छ
जसले अन्य भाषा बोल्छ
उसले आफ्नै उन्नति गर्छ, आफ्नै उन्नति गर्छ।
उसले के गर्छ अरे? आफ्नै उन्नति गर्छ। आमेन। अनि तल अझै,
तर जसले भविष्यवाणी बोल्छ
तर जसले भविष्यवाणी बोल्छ
उसले मण्डलीको उन्नति गर्छ।
उसले के गर्छ अरे? मण्डलीको उन्नति गर्छ। के गर्छ अरे? मण्डलीको उन्नति गर्छ। हेर्नु त, अब मण्डलीको उन्नति पनि तपाईँ र मैले गर्नु पर्यो, हाँ, आफ्नो उन्नति पनि गर्नु पर्यो। पहिला आफ्नो उन्नति गर्नु पर्यो। के कसरी उन्नति हुन्छ? अन्य भाषा बोल्यो भने आफ्नो उन्नति गर्छ। फेरि कसैले चाहिँ यसरी लिँदछ अन्य भाषालाई, फेरि अन्य भाषा बोल्यो, मेरो उन्नति भयो, म राम्रो भयो, आत्मिक भयो, राम्रो भयो, अब फेरि छोडिदिनु अरे। नै, यो गलत हो, यो गलत, गलत। यस्तो बाइबलमा लेखेको छैन। बाइबलमा नलेखेको कुरा किन गर्नु हामी? हालेलुया, हालेलुया। अनि अर्को के छ अरे? भविष्यवाणीले के गर्छ? मण्डलीको सुधार गर्छ। पहिला आफ्नो सुधार गर्नु पर्यो, त्यहाँदेखि मण्डलीको सुधार गर्नु पर्यो। त्यो अन्य भाषा पनि बोल्नु पर्यो, भविष्यवाणी पनि गर्नु पर्यो। हालेलुया। यहाँ बाइबलले भन्दैन त भविष्यवाणी नगरेर के भन्छ, अन्य भाषा नबोल भनेर। कन्टिन्यू, कन्टिन्यू पढ्दै जानु त आज पुरा कोरिन्थीको नि पुरा सम्पूर्ण त म पढ्दिनँ, अझै जानु, तल जानु, तल जानु।
तिमीहरू सबैजनाले भाषाहरू बोलेका तर विशेष गरी भविष्यवाणी गरेका म चाहन्छु।
के अरे, कति पद हो त्यो?
किन? 5।
5 पद हो। टिभिएस बाइबल पढेको। तिमीहरू सबैजनाले भाषाहरू बोलेका, तर विशेष गरी भविष्यवाणी गरेको म चाहन्छु। आमेन। सबै जोडले भन्छ आमेन।
आमेन।
यहाँ पावलले भने नि त, नबोल्नु भने नि त, यहाँ के भने फेरि एकताल पढ्नु त फेरि 5 पद।
आमेन। तिमीहरू सबैजनाले भाषाहरू बोलेका
तिमीहरू सबैजनाले भाषाहरू बोलेको, म अन्य भाषा बोलेको,
तर विशेष गरी भविष्यवाणी गरेका म चाहन्छु।
तर विशेष गरेर भविष्य गरेको म चाहन्छु। म त तिमीहरू सबैजनाले अन्य भाषा बोलेको पनि म चाहन्छु, तर विशेष गरेर भविष्यवाणी गरेको चाहन्छु भन्छ। हालेलुया, हालेलुया।
हालेलुया।
लु हेर्नुहोस् त, पावलको इच्छा त छ अन्त। पावलको इच्छा भनेको यो के पावलले लेखेको? बाइबल कसले लेखेको? पवित्र आत्माले। सबले भन्नुहोस् त, बाइबलको लेखक को हो? पवित्र आत्मा। मान्छ त आज फेरि। अनि आज यहाँ मना गर, यहाँ त नबोल्नु तिमीहरू भनेको छैन त। म चाहन्छु तिमीहरू सबैजनाले के गरे भविष्यवाणी बोलेको। 39 पढिदिनुहोस् त अब, 39, यसकै 39 त्यो के भन्छ पावलले? नबोल भनेको छैन, पावलले झन् आफैले भनेको छ। यो सम्पूर्ण पढ्दाखेरि हामीले पाउँछ, अन्य भाषा सबैभन्दा बेसी अन्य भाषा बोल्ने त म हुँ भन्छ पावलले। आमेन। यहाँ नबोल भन्दैन अन्य भाषा, कहाँबाट चर्चमा सिक्यो थाहा छैन, बोल्नुहुन्छ हुँदैन नै। आमेन।
आमेन।
39 पढ्नु त के लेखेर छ?
यसकारण भाइहरू हो,
यसकारण भाइहरू हो,
उत्सुकतापूर्वक
उत्सुकतापूर्वक,
भविष्यवाणी गर्ने लालसा गर
ऊ फेरि त्यहाँ पनि भविष्यवाणी गर्ने लालसा गर अरे। बाप रे, भविष्यवाणी इम्पोर्टेन्ट छ। एक दिन म तपाईँलाई प्र्याक्टिकल सिकाउनेछु भविष्यवाणी बोल्नको लागि। उत्सुकता साथ भविष्यवाणी बोल्ने के गर? लालसा गर, लालच गर, इच्छा राख, डिजायर। त्यस पछाडि
र भाषाहरू बोल्नलाई
र भाषाहरू बोल्नलाई
मनाही नगर।
मनाइ नगर। पावलले यहाँ मना नगर, आज चर्चमा किन मना गरेको त्यसो भए?
धेरै चर्चमा आज मना गर्छ, किन बाइबलमा त भनेको रहेन त अनि मना गर भनेर। हालेलुया, हालेलुया। नबोल्नु भनेर यहाँ पावलले यसरी भनेको छ। यहाँ पढ्दै जाँदाखेरि चाहिँ अगर कसैले अर्थ खोल्नु जान्दैन, म बरु अन्य भाषा बोलेको भन्दा भविष्यवाणी बोल्ने उत्तम हो भनेको छ। तर नबोल्नु चाहिँ भनेको छैन, मना नगर भनेको छ। आमेन, हालेलुया।
Amen.
हालेलुया।
Hallelujah.
जरुरी छ मेरो प्रिय अन्य भाषा, किनभने यो दान वरदान हो। परमेश्वरको 9वटा वरदानमा अन्य भाषा पनि आउँछ। तर आज किन चर्चमा एकदम गडबडी हालिदिएको छ शैतानले। आज शैतानले गडबडी शैतानले ल्याउँछ, मेलमिलाप परमेश्वरले ल्याउँछ। आमेन, हालेलुया।
हालेलुया।
अन्य भाषा बोल्ने चाहिँ के अरे कसैले बुझ्दैन भनेको छ। कसले उसले के गर्छ अरे? भेदको भाषा बोल्ने छ भनेको छ, छैन? भेदको भाषा। आज प्रार्थना के हो? मान्छेलाई प्रार्थना पनि थाहा छैन। प्रार्थना के हो? प्रार्थना खालि माग्नु मात्रै थोरै न, माग्नु होइन प्रार्थना। प्रार्थना भनेको के हो? धन्यवाद दिनु हो, स्तुति, धन्यवाद। तिमीहरू धन्यवादको प्रार्थनामा, तिमीहरू धन्यवाद प्रार्थनामा धन्यवादको साथमा निवेदन लिएर तिमीहरू जाहेर होस् भनेको छ। आमेन। प्रार्थना धन्यवाद हो। प्रार्थना भनेको माग्नु होइन त, प्रार्थना भनेको धन्यवाद दिनु पर्ने हो। प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु हो। प्रार्थना धन्यवाद हो। प्रार्थना भनेको प्रार्थना गर्नु भनेको प्रार्थनाबाट आराधना, स्तुति पनि हो प्रार्थना। अनि प्रार्थना के हो? परमेश्वरसँग बातचित गर्नु पनि हो। अन्य भाषामा प्रार्थना गर्नु के? बातचित गर्नु हो। रोमीको पुस्तकले के भन्छ? तिमीहरू जब जब तिमीहरूलाई शरीरले प्रार्थना गर्नु आउँदैन, पढ्नु त रोमी 8 अध्यायको 26 पद पढ्नु त, फुर्क खोलिहाल्नुहोस्। त्यो के भन्नु खोजेको? तिमीहरूलाई आत्मामा तिमीहरूलाई प्रार्थना गर्नुको लागि सिकाउँछ भनेको के हो? अन्य भाषामा प्रार्थना गर्नु। भेदको कुरा तपाईँले बोलिरहेको हुनुहुन्छ। हाम्रो शरीरको प्रार्थना कति हुन्छ? कति पनि हुँदैन। आज अन्य भाषामा तपाईँ घर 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 झाडु लाउँदा तपाईँ हर जग्गामा तपाईँ बोलिरहनु सक्नुहुन्छ। त्यहाँ परमेश्वरको अद्भुत काम भइरहेको हुन्छ, किन परमेश्वरले बुझ्नुहुन्छ तपाईँ बोलेको। आमेन। पढ्नु त भेट्यो 8:26 पद।
अनि यही प्रकारले आत्माले पनि
अनि यही प्रकारले आत्माले पनि
हाम्रा कमजोरीहरूमा
हाम्रो कमजोरीहरूमा के गर्नुहुन्छ अरे?
सहायता गर्नुहुन्छ। सहायता गर्नुहुन्छ।
के गर्नुहुन्छ अरे? सहायता गर्नुहुन्छ।
सहायता।
किन पवित्र आत्मा सहायक भनेको छ। म तिमीलाई एउटा सहायक पठाउँछु भनेको क्या? पवित्र आत्मा। अनि पठाइसकेको छ पेन्टेकोस्टको दिनमा। हालेलुया।
हालेलुया।
अब त्यसलाई हामी विश्वास गरौँ न त, अनि लिउँ। अब कसै कसैले पाएको छैन होला, कसै कसैले दान वरदान पाएको छैन, तपाईँले त्यसै पनि पाउँदैन। त्यहाँ बाइबलमा सिस्टम, बाइबलको नियम छ, मान्छेको नियम के छ थाहा छैन, बाइबलको नियम चाहिँ हामीले मान्नुपर्छ। कि त प्रभुको दासले तपाईँलाई हात राखेर एनोइन्टिङ तपाईँलाई अभिषेक गर्नुपर्छ, तपाईँले विश्वास गरेको हुनुपर्छ, तपाईँले यीशुलाई ग्रहण गरेको हुनुपर्छ, अनि त पाउनुपर्छ तपाईँले। आमेन। त्यहाँदेखि त्यस पछाडि
किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो
किनकि हामीले के प्रार्थना गर्नुपर्ने, कसरी गर्नुपर्ने
सो हामी जान्दैनौँ,
हो सो हामी जान्दैनौँ। हामी कसरी प्रार्थना गर्नुपर्ने, के प्रार्थना गर्नुपर्ने सो हामी जान्दैनौँ। कहिले कहिले त्यस्तो हुन्छ त होइन, प्रार्थना गर्दाखेरि के प्रार्थना गर्नु, के को लागि प्रार्थना गर्नु, मलाई धेरै प्रश्न गरेको छ। हुन्छ हुँदैन तपाईँहरूले भन्नुहोस् त, हुन्छ कहिले के प्रार्थना गर्नु, त्यस पछाडि जब त्यस्तो भयो भने
तर आत्मा आफैले
तर आत्मा आफैले
बयान गर्न नसकिने
वा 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 बयान गर्न नसकिने
व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ।
यस, आमेन, हालेलुया।
हालेलुया।
जब तपाईँ र मलाई प्रार्थना गर्नु कन्फ्युजन हुन्छ नि, हामीले अन्य भाषामा प्रार्थना गर्नुपर्छ। आमेन, आमेन। अनि आत्मामा तपाईँ अनि घन्टौँ घन्टौँ तपाईँले प्रार्थना गर्नु सक्नुहुन्छ।
आमेन।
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 गरिबस्नुहोस्, गरिबस्नुहोस्। यो जति अन्य भाषामा प्रार्थना गरे त्यति नै डेभलप परमेश्वरले बढाउनुहुन्छ। मना गरेको छैन चर्चमा, मना गरेको छैन पावलले, पवित्र आत्माले बोल्नु भनेको छ, कसैलाई मना नगर भनेको छ, बोल्नु। हालेलुया, हालेलुया, आमेन।
हालेलुया।
आमेन।
Amen.
अन्य भाषामा बोल्नुपर्छ, हामी अन्य भाषामा प्रार्थना गरिबस्नुपर्छ। आज हामीले गरिबस्नुपर्छ, गरिबस्नुपर्छ, कन्फ्युजन हुनु हुँदैन। तर आज मान्छेलाई के गरिदिएको छ? शैतानले मान्छेलाई के गरिदिएको छ? बोल्नु हुँदैन, अन्य भाषा यो शैतानको भाषा, यस्तो उस्तो परिपरि भनिदिएको छ। यहाँ बाइबलमा क्लियर छ त कोरिन्थीमा। हालेलुया, हालेलुया।
Hallelujah.
ओके हुन्छ, हामी प्रेरितको पुस्तकमा जाउँ त। प्रेरितको पुस्तकमा प्रेरित 2 अध्यायमा, प्रेरित 2 अध्याय हामी हेर्नेछौँ ल। एकबाट पढौँ त प्रेरित 2 अध्याय। अझ क्लियर छ वचनमा, हामी जाउँ न, वचन राम्रो पढौँ न हामी। अरे अनि मान्छेले अन्य भाषा भनेको के हो? अन्य भाषा भनेको के भन्छ? मान्छेकै भाषा हो, मान्छेको भाषा पनि हो। एनदर टङ भनेको छ, अरू अरूको भाषा। पढ्नु त पढ्नु, निकाल्यो कसैले? निकाल्नु, पढ्नु पढ्नु।
दुईको।
2:1बाट पढ्नु त।
पेन्टिकोसमा पवित्र आत्माको आगमन।
पेन्टिकोसको दिनमा पवित्र आत्माको आगमन।
जब पेन्टिकोसको दिन आयो,
जब पेन्टिकोसको दिन आयो, सुन्नुहोस् है।
तिनीहरूले सबै एकै ठाउँमा भेला भएको थियो।
तिनीहरू सबैजना एकै ठाउँमा भेला भएको थियो।
अनि स्वर्गबाट अचानक ठुलो बतासको
स्वर्गबाट अनि अचानक एउटा ठुलो बतास आयो,
झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो।
एउटा आवाज आयो, तिनीहरू बसेको सबै घरै भरिदियो।
आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे
आगोको जिब्रो जस्तो तिनीहरू कहाँ देखा पर्यो,
र भाग भागमा भएर तिनीहरू हरेकमाथि बसे।
हरेकमा बस्यो पवित्र आत्माको त्यो आगो बस्यो।
अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए।
तिनीहरू सबैजना के भयो अरे पवित्र आत्माले? यहाँनिर भनेको छैन, यहाँ चाहिँ कमसेकम 120 मान्छे छ यो रुममा। यो पेन्टिकोसको दिनमा 120 जना त्यहाँ लेखेको छ। यहाँनिर चाहिँ 120 जनामा कोही कोही भर्यो, कोही कोही भरेन भने सबैजना भनेको छ। के भनेको छ अरे? सबैजना भनेको छ, सबैजना पवित्र आत्माले भर्यो भनेको छ। हालेलुया। यो पवित्र आत्माले गलत लेखेको छैन बाइबलमा। सबैजना त्यहाँ भएको भर्यो भनेको छ। कोही कोही भर्यो, कोही कोही भरेन भनेको छैन। त्यस कारणले गर्दा आजको दिनमा पनि, आजको मण्डलीमा पनि पवित्र आत्माले सबैजना भरिनुपर्छ। हालेलुया।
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 नानीहरू पनि भरिनुपर्छ। नानीहरूको बिचमा नानीहरूले काम गर्नुपर्छ, आमाहरूको बिचमा आमाहरूले काम गर्नुपर्छ, युथको बिचमा युथले काम गर्नुपर्छ। आमेन।
आमेन।
सबले जोरले भनेपछि आमेन। सबैजना भर्यो भनेको छ। यहाँ कोही कोही भर्यो अनि यो त दान पर्दा आज के भन्छ विश्वासीहरूले थाहा छ? यो त दान त अन्य भाषा भनेको त परमेश्वरको दान त हो नि, कसैलाई दिन्छ कसैलाई दिँदैन भन्छ। नै नै नै, सबैलाई, सबैलाई। आमेन। त्यस पछाडि सबै पवित्र आत्माले भरियो।
पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम
पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम। कसले दिनुभएको? पवित्र आत्माले दिनुभएको।
पवित्र आत्माले
उनीहरूले सिकेको होइन है। बमोजिम।
तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे।
वाह वाह, तिनीहरू केमा बोल्न लाग्यो?
अन्य भाषा।
अन्य भाषामा बोल्न लाग्यो। बोल्यो त अनि यहाँ। अन्त किन चर्चमा चाहिँ मना गरेको, किन नबुझेको? प्रार्थना गरौँ, फास्टिङ बसौँ न, सिकौँ। आमेन।
आमेन।
अनि बमोजिम उनीहरू अन्य भाषामा बोले। अनि त्यस पछाडि
स्वर्गमुनि भएका हरेक देशबाट ईश्वरभक्त यहुदीहरू
अब यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ अद्भुत भएको छ। यहाँ चाहिँ मान्छेकै भाषा बोलेको छ, यिनीहरू सिकेर होइन तर, यिनीहरू सिकेर चाहिँ होइन तर। त्यस पछाडि
त्यसबेला यरूशलेममा बसेका थिए।
सबैजना मान्छे भेला भएको त्यति बेला चाहिँ पेन्टिकोसको त्यो चाडमा होला सायद नि, त्यो पेन्टिकोसको चाड मान्नको लागि सब यरूशलेममा मान्छे विभिन्न जग्गाबाट आएको थियो इजरायलको होइन। त्यस पछाडि
तब यो आवाज सुनेर भिड जम्मा भयो।
भिड जम्मा भयो त्यो आवाज सुनेर। फर्स्ट पहिलो दिन पेन्टिकोसको दिन पहिला पवित्र आत्माको उपस्थिति।
तिनीहरू आश्चर्यचकित भए,
आश्चर्यचकित भयो, छक्कै पर्यो ती मान्छेहरू। किन छक्कै परेछ? लु हेर्नु त, अन्य भाषा बोल्दा किन छक्कै पर्यो?
किनकि हरेकले आआफ्ना भाषाहरूमा तिनीहरूले बोलिरहेका सुन्यो।
किनभने तिनीहरूले आफ्ना भाषामा, उनीहरूको भाषामा। ओके, त्यहाँ 120 जना मान्छेले भाषा बोल्दा थियो अन्य भाषामा, ओरी बाबामा शान्दारालामा यस्तो कि 120 जनाले त्यहाँ के के भाषामा प्रार्थना गरिरहेको थियो। अनि त्यहाँनिर चाहिँ हजारौँ भिड थियो त्यहाँनिर चाहिँ। अनि उनीहरूले चाहिँ के सुन्यो भन्दाखेरि उनीहरूकै भाषामा प्रार्थना गरेको। आमेन। आफ्नो आफ्नो भाषामा, मातृभाषामा। त्यो सुन्यो भन्छ। अनि
तिनीहरूले सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे,
अचम्म मानेर भन्न लाग्यो
के यी बोल्नेहरू सबै गालिलीहरू होइनन् र?
कि यो सबै बोल्नेहरू गालिली होइनन् र? त्यही
त कसरी तिनीहरूले हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ?
हाम्रो आफ्नो मातृभाषामा बोलेको हामी सुन्दैछौँ। यहाँनिर त्यो पढ्दा हुन्छ त्यति नै। आमेन, आमेन।
आफ्नो भाषा उनीहरू छक्कै पर्यो। त्यो भएर जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, हामी ठुलो मानिसको भाषा पनि आउँछ हामीलाई। मेरो मिसेसले के अरे चाहिँ इङ्ग्लिसमा प्रार्थना गरेको छ अरुणाचल प्रदेशमा हामी सेवकाई गर्दाखेरि। अहिले पो नेपाली बाइबल पढ्थ्यो, त्यो बाइबल पनि पढ्नु जान्दैन थियो। इङ्ग्लिसमा कोर्स गएको छ। बिहान बिहान हामी प्रार्थना गर्थ्यौँ चर्चमा, एक एक घन्टा हामी एकदम त्यति बेला एकदम प्रार्थना गर्थ्यौँ। त्यति बेला इङ्ग्लिसमा इङ्ग्लिस कोर्स गएको। हालेलुया। त्यहाँ युथहरू अरुणाचल प्रदेशमा, असममा भनेको होइन मैले, वेस्ट बङ्गाल भन्ने, अरुणाचल प्रदेशमा सब इङ्ग्लिस मान्छे, पढालेखा एजुकेटेड मान्छेहरू छ, युथहरू छ। आमेन, आमेन।
Amen. Amen.
आज धेरै पास्टरहरू, अनपढ पास्टरहरू पनि के छ, अन्य भाषा के भन्छ, पवित्र आत्माले भरेर इङ्ग्लिसमा प्रिचिङ गरेको सुनेको छ। हालेलुया। अनि यो पवित्र आत्मा त्यस्तै पेन्टिकोसको दिनमा पनि प्रेरित 2 अध्यायमा सेम त्यस्तै घटना भएको छ।
Hallelujah.
हालेलुया। यिनीहरू त मद खाएछ भनेको छ त्यहाँनिर, त्यहाँ पढ्दै जाँदाखेरि त्यहाँनिर पाउँछ प्रेरित 2 अध्यायमा। यिनीहरू त बिहान बिहान मद पो खाएछ क्या हो, कसैले के भन्छ, ए यिनीहरूले रक्सी दारू रक्सी खाएछ क्या हो भन्छ, कसैले के भयो पागल भयो भन्छ कसै। त्यति बेला अनि पत्रस, अनपढ पत्रस, त्यस्तो डराउने मान्छे खडा भएर त्यहाँ बोलेको छ। हालेलुया।
Hallelujah.
अनि यो पवित्र आत्माको दिन हो मेरो प्रिय, पवित्र आत्माकोबाट बोल्नु दिएको हो। आज हामी बोल्नुपर्छ अन्य भाषा, प्रार्थना गर्नुपर्छ हामी अन्य भाषामा। आमेन, आमेन।
Amen. Amen.
अनि मात्रै हामी शक्तिशाली हुन्छौँ। आज किन मना गर्ने? मना गर्नु भनेको छैन बाइबलले, काहीँ पनि मना गर्नु भनेको छैन। जहाँ जहाँ पवित्र आत्माको अभिषेक आएको छ त्यहाँनिर अन्य भाषा अनि भविष्यवाणी, अन्य भाषा भविष्यवाणी आएको छ। प्रेरित 10 अध्यायमा जानुहोस् त, प्रेरित 10 अध्याय हामी पढ्ने हेर्नेछौँ। प्रेरितको पुस्तक 10 अध्याय हेर्नु त, हामी 10 अध्यायको 44बाट पढ्नुहोस् त। 10 अध्यायको प्रेरितको पुस्तक 10 अध्याय, जहाँ जहाँ प्रभुको दास प्रेरितहरूले गएर त्यहाँ वचन सुनाएको छ, अनि त्यहाँनिर प्रेरितहरूले जब हात राखेको छ, त्यहाँ प्रार्थना गरेको छ नि, त्यहाँ पवित्र आत्मा आएको छ भनेको छ। अनि जब पवित्र आत्मा आउँदाखेरि चाहिँ पवित्र आत्माले भरेको चिन्ह चाहिँ एउटा अन्य भाषा, एउटा भविष्यवाणी भनेको छ। यो सत्य हो मेरो प्रिय, सत्य हो। त्यही भएर सत्यलाई मान्छे दबाउँछ क्या, सत्यले नै। त्यही भएर येशूले के भन्यो, सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। त्यही भएर सत्य पाउन सक्दैन आज मान्छेले। क्रिस्चियन हुनु अलग कुरो हो, सत्यलाई जान्नु अलग कुरो हो। हालेलुया। भनेन येशू मसीहले अगर तिमीहरू क्रिस्चियन भयो भने तिमीहरू स्वतन्त्र हुनेछ भनेन, सत्यलाई पायो भने मात्रै स्वतन्त्र हुनेछ भनेको छ। सत्य के हो? वचन, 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 परमेश्वरको वचन। पढ्नुहोस् त 44, यो प्रेरितको पुस्तक 10 अध्यायको 44।
पत्रुसले यी वचनहरू बोल्दा बोल्दै पवित्र
पत्रुसले यी वचनहरू, परमेश्वरको वचन बोल्दा बोल्दै
आत्मा वचन सुन्नेहरू सबैमाथि ओर्लनुभयो।
पवित्र आत्मा को माथि आयो? वचन सुन्ने, वचन सुन्नुपर्छ। गाना सुनेर पवित्र आत्मा आउँदैन, गवाई सुनेर पवित्र आत्मा आउँदैन, नाचेर पनि पवित्र आत्मा आउँदैन। हालेलुया। नाचेर पनि पवित्र आत्मा आउँदैन। यहाँनिर के अरे, यी सबैजना वचन सुन्नेहरूमाथि के आयो अरे? फेरि फेरि सुरु गर्नु।
पवित्र आत्मा वचन सुन्नेहरू सबैमाथि ओर्लनुभयो।
ओर्लानु भयो पवित्र आत्मा सबैमाथि वचन। त्यहाँ पनि एक दुईजना मात्रै भनेन है, त्यहाँनिर पनि जति भेला भएको थियो कर्नेलियसको घरमा पत्रुसले वचन बोलिरहेको थियो, वचन सुन्ने प्रत्येकमाथि पवित्र आत्मा आयो भनेको छ। कोही कोही छोड्यो भनेको छैन। यहाँनिर जहाँ पनि पवित्र आत्मा आएको छ सबैमाथि भनेको छ। आमेन। स्पष्ट छ बाइबल। अब यहाँदेखि कति स्पष्ट, मान्छेले स्पष्टीकरण दिनु नि भन्छ, के को स्पष्टीकरण? बाइबल सिधा भनिदिएको छ। त्यस पछाडि के भयो? त्यस पछाडि के भयो?
अनि अन्य जातिहरूमाथि पनि पवित्र आत्माको दान खन्यायो भनेर
खन्यायो भनेर अन्य जाति, तिनीहरू चाहिँ अन्य जाति थियो है, अन्य जातिलाई सुसमाचार सुनाउँदै थियो पत्रुसले, यहुदी थिएन, अन्य जाति थियो तिनीहरू चाहिँ। अनि त्यस पछाडि अन्य जातिमाथि पनि पवित्र आत्मा खन्याएको देखेर
पत्रुससँग आउने ती सबै खतना भएका विश्वासीहरूले ताजुब माने।
ताजुब माने त्यो। खतना भएकोमा त यहुदीहरू विश्वासीहरू पत्रुससँग जति आएको थियो छक्कै परे, उनीहरूले सोचेको पनि थिएन अन्य जातिले पनि पवित्र आत्मा दिन्छ भनेर। हामी पनि अन्य जाति क्रिस्चियन, हामी अन्य जाति प्रभुको छोराछोरी, हामी एडप्ट गरेको, हामी चाहिँ एडप्ट भन्छ, धर्मपुत्र, सबैले भन्नुहुन्छ धर्मपुत्र। हामी धर्मपुत्र, परमेश्वर येशूले हामीलाई एडप्ट गरेको, परमेश्वरले एडप्ट गरेको हामीलाई।
हामी त एडप्टेड हो त, एडप्ट गरेको, बाफ्रे, हाम्रो केही थिएन। आज एउटा गरिब बच्चालाई होइन, एउटा धनी मान्छेको छोराछोरी नभएर के गर्छ? धर्मपुत्र बनाउँछ। त्यस्तै तपाईँ र मलाई परमेश्वरले एडप्ट गरेको, धर्मपुत्र बनाएको। आमेन, आमेन। अनि त्यो यहुदीहरू छक्कै पर्यो। त्यस पछाडि
किनभने उनीहरूले
किनभने उनीहरूले
तिनीहरूलाई अरू अरू भाषाहरूमा
यहाँ पनि अरू अरू भाषा, थाहा छैन इङ्ग्लिसमा के भनेको छ भने, यो चाहिँ मैले हेरेन, एनदर टङ नै होला, अरू अरू भाषामा, अन्य भाषामा प्रार्थना गरे। यहाँ पनि छक्कै पर्यो, बोलिरहेको र
बोलिरहेका र परमेश्वरको प्रशंसा गरिरहेका सुने।
परमेश्वरको प्रशंसा गरिरहेका सुने।
तर पत्रुसले जवाब दिए, जसले हामीले जस्तो पवित्र आत्मा पाएका छन्, यिनीहरूले बप्तिस्मा लिन नपाउन् भनेर कसले?
ओके, हुन्छ, त्यतिमा त्यसलाई त्यति छोडिदिने। 19 अध्यायमा जानुहोस् त। अब प्रेरित 19 अध्यायमा, फेरि हामी प्रेरित 19 अध्यायमा जहाँ जहाँ पवित्र आत्मा आएको छ त्यहाँनिर भविष्यवाणी अनि अन्य भाषा, यहाँ अन्य अन्य भाषामा बोल्यो भनेको छ। हालेलुया। यसको मतलब किन मना गर्नु? कन्फ्युजन नहुनुहोस्। आज तपाईँलाई पनि यो परमेश्वर तपाईँ वचन अनलाइनमा वचन सुन्नेवाला तपाईँहरू साँच्ची नै तपाईँ कन्फ्युजन छ भने नि यो वचन राम्रोसँग सुन्नुहोस्, तपाईँ राम्रो बुझ्नुहोस्, तपाईँको कन्फ्युजन दूर भएर जानेछ। आमेन, आमेन। 19 अध्याय 19 1 पढ्नुहोस् त। प्रेरितको 19 अध्याय, फेरि प्रेरितको 19 अध्याय, जहाँ जहाँ प्रभुको दासहरूले प्रेरितको पुस्तकमा सम्पूर्ण लेखे, प्रेरितको पुस्तकमा यति क्लियर लेखिदिएको छ। यो हामी बार बार हुनुपर्छ, यो भरिनु, त्यो रिभाइभल हुनुपर्छ, हामी रिभाइभ हुनुपर्छ, हामी भरिनुपर्छ बार बार, एकतालले हुँदैन हामीलाई। जहाँ जहाँ प्रभुको दासहरूलाई प्रभु हात राखेर प्रार्थना गरेको छ नि, त्यहाँनिर पवित्र आत्मा आएको छ भनेको छ। पढ्नुहोस् त एक पददेखि नै।
अनि यसो भयो,
अनि यसो भयो,
अपोलोस कोरिन्थीमा हुँदा पावल चाहिँ माथिल्ला भागहरूबाट भएर एफेसमा आइपुगे। अनि त्यहाँ उनले केही चेलाहरूलाई भेटाएर तिनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ तब के तिमीहरूले पवित्र आत्मालाई पायौ?
भयो।
अनि तिनीहरूले उनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा त हामीले सुनेका पनि छैनौँ।
सुनेको पनि छैन है।
अनि उनले तिनीहरूलाई भने, तब तिमीहरू शपथमा बप्तिस्मा भयो र?
उनले तिनीहरूलाई भने कस्तो किसिमको बप्तिस्मा लियो भने, यहाँ अलिकति गलत भएछ यो लेखमा, मतलब भने छापमा कस्तो किसिमको बप्तिस्मा, केमा कस्तो बप्तिस्मा लियो भनेर सोध्यो। अनि त्यति
अनि तिनीहरूले भने, यूहन्नाको बप्तिस्मा।
यूहन्नाको बप्तिस्मा।
तब पावलले भने, तिमी मानिसहरूलाई यसो भन्दै यूहन्नाले साँच्चै पश्चातापको बप्तिस्माले बप्तिस्मा दिए, तिमीहरूले म पछि आउनुहुने माथि अर्थात् ख्रीष्ट येशूमाथि विश्वास गर्नुपर्दछ। अनि जब तिनीहरूले यो कुरा सुने तब तिनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए।
त्यस पछाडि
अनि जब पावलले तिनीहरूमाथि हातहरू राखे
जब तिनीहरूले, पावलले सुन्नुहोस् है, इम्पोर्टेन्ट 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 जरुरी, जब तिनीहरूले के भन्छ, पावलले तिनीहरूमाथि हात राखे
तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र
तब पवित्र आत्मा तिनीहरूमाथि आउँछ। त्यत्तिकै पवित्र आत्मा आएन है, हात चाहिँ राख्नुपर्छ, ले ह्यान्ड, यो हात राखाइमा नि एकदमै के भन्छ शक्ति छ, हात राखाइ एकदमै जरुरी छ। हालेलुया, हालेलुया। अगर तपाईँमाथि हात राखिसकेको छ कसै प्रभुको दासले, तपाईँमा आइसकेको छ, तपाईँ बोल्नुहोस्, तपाईँ अन्य भाषामा बोल्नुहोस्, पवित्र आत्माले भरिनुहोस्। त्यसो के भयो त्यहाँदेखि
अनि जब पावलले तिनीहरूमाथि हातहरू राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले भाषाहरूमा बोले।
आउनुभयो। यस, तिनीहरू भाषाहरू बोले, त्यहाँ पनि अन्य भाषा आएको छ। किन आएको त्यसो भए? आज चर्चमा बोल्दैन, चर्चमा बोल्नु मना गर्छ भने आएको चाहिँ किन? आज चर्चमा अन्य भाषा बोल्नु हुँदैन, आएको चाहिँ किन हो त्यसो भए? आएको चाहिँ किन फेरि? यो त बनाएर बोलेको छैन। प्रभुको दासले हात राख्दाखेरि आएको छ अनि बोल बोल तिमीहरू अन्य भाषा बोल भनेन त, अहिले पो भन्नुपर्छ त, अहिले त प्र्याक्टिस गर्नुपर्छ, त्यति बेला प्र्याक्टिस गरेन। हालेलुया।
अन्य भाषा बोल्यो, त्यस पछाडि
र भविष्यवाणी गरे।
र के गरे? भविष्यवाणी गरे। के गरे? के गरे?
भविष्यवाणी गरे।
भविष्यवाणी गरे। आमेन। जहाँ जहाँ पवित्र आत्मा आएको छ त्यहाँनिर प्रभुको दासले हात राखेको छ, त्यहाँनिर पवित्र आत्मा आएको छ अनि भविष्यवाणी गरेको छ, अन्य भाषा बोलेको छ। हालेलुया। अनि अन्य भाषा जरुरी छ मेरो प्रिय। आमेन, आमेन। त्यो भएर आज धेरै चर्चमा सिकाइँदैन अन्य भाषाको विषयमा, टिचिङ छैन। उनीहरू मना पनि गर्दैन, उनीहरू मतलब भने बोल्नु हुँदैन पनि भन्दैन, तर बोल्दैन पनि। अनि कहिले कहिले चर्चमा यस्तो यस्तो मान्छे आएर बोल भनिदिन्छ, अनि त्यहाँदेखि कन्फ्युजन हुन्छ, त्यहाँदेखि ब्याकस्लाइड हुन्छ मान्छेहरू। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
जरुरी छ, यो गलत होइन, यो 100% सही हो। आमेन।
Amen.
आज क्रिस्चियन मान्छेहरू किन एकता छैन? किन एकता छैन? पहिलाको प्रेरितको पुस्तकमा के छ? एक थियो उनीहरू, युनाइटेड, उनीहरू एकता थियो भन्छ। उनीहरूको समूह एक साथमा बस्थ्यो, यस्तो मिलिजुली खान्थ्यो उनीहरू, सबै मान्छेले के भन्छ पसन्द गर्थ्यो उनीहरूलाई, मन पराउँथ्यो, प्रसन्न थियो भन्छ। हालेलुया, हालेलुया।
Hallelujah.
त्यति बेलाको समयमा जति पनि प्रभुको छोराछोरीहरू, प्रभुको जनहरू थियो, त्यहाँ एकसाथमा खान्थ्यो उनीहरू, यस्तो मिलिजुली बस्थ्यो, सबै मान्छेहरू प्रसन्न थियो भन्छ उनीहरूसँग। अहिले त क्रिस्चियनसँग क्रिस्चियन प्रसन्न छैन। दुःखको कुरा भन्नु कि खुसीको कुरा भन्नु? हालेलुया, हालेलुया।
Hallelujah.
जे पनि भन्नुहोस्, क्रिस्चियनसँग क्रिस्चियनै प्रसन्न छैन। यस्तो यस्तो घटना मैले सुनेको छ। एउटै परिवारमा तिनवटा चर्चमा जान्छ अरे, एकतै छैन। एउटा अन्य भाषा बोल्ने चर्चमा जान्छ, एउटा नबोल्ने चर्चमा जान्छ, एउटा मरियम मान्ने चर्चमा जान्छ, एउटा यीशु मान्ने चर्चमा जान्छ। गडबडी, एउटै परिवार यो सिलगढीमा। आमेन। खोइ किन त्यति बेला किन एकता थियो? अन्य भाषा, भाषा मिलेन हुँदैन। आमेन, आमेन।
Amen.
त्यसकारण मेरो प्रिय, म तपाईँलाई यही भन्न चाहन्छु, अन्य भाषा जरुरी छ। हामीले बोल्नुपर्छ, जसरी पनि हामीले बोल्नुपर्छ, सिक्नुपर्छ, बोल्नुपर्छ हामीले आत्मामा हामीले। आमेन।
Amen.
प्रभुले दिइसकेको छ, विश्वास गरौँ न, अब विश्वास गरौँ। हालेलुया। जति दिएको छ त्यतिलाई तपाईँले बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, परमेश्वर थप्दै जानुहुन्छ, थप्दै जानुहुन्छ। जससँग छ त्यसलाई अझै दिनेछ भनेर, जससँग छैन भएको पनि खोसिन्छ भनेको छ बाइबलले। बाइबलले यस्तो भन्दैन त, जससँग छैन त्यसलाई अझै दिन्छ भनेको छैन है। बाइबलको कुरा, बाइबलको भाषा त्यही त, पवित्र आत्माले लेखेको नि, परमेश्वरको भाषामा लेखेको बाइबल चाहिँ मान्छेले बनाएर होइन। आमेन।
Amen.
हाम्रो भाषामा चाहिँ कस्तो हुनुपर्ने थियो, जससँग छ त्यसलाई अझै दिनेछ, जससँग छैन त्यसलाई पनि दिनेछ, यस्तो हुनुपर्ने हाम्रो भाषामा चाहिँ। तर आत्माको भाषामा, परमेश्वरको भाषामा त्यस्तो हुँदैन। जससँग छ त्यसलाई अझै दिनेछ, जससँग छैन अलिअलि भएको पनि खोसिनेछ भन्छ। यो चाहिँ आत्माको भाषा हो। आमेन।
Amen.
अनि मान्छेले सोच्छ होला परमेश्वर कस्तो कठोर हो। नै, मान्छे पनि कोही कठोर पनि हुन्छ, दयालु पनि हुन्छ। जुन मान्छे कठोर छ नि त्यो दयालु पनि हो त्यो मान्छे। आमेन। कठोर दयालु। आमेन, आमेन।
Amen. Amen.
बुझ्नुभयो? त्यस कारण अन्य भाषा एकदमै इम्पोर्टेन्ट छ मेरो प्रिय, जरुरी छ। तपाईँहरू मैले बोल्नुपर्छ, घन्टौँ घन्टौँ प्रार्थना गर्नुपर्छ। त्यही भएर प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु हो। अनि अन्य भाषामा प्रार्थना जति गर्छौँ हामी, घन्टौँ घन्टौँ हामी गर्न सक्छौँ। अनि प्रार्थना भनेको चाहिँ के हो? धन्यवाद, धन्यवाद दिनु, परमेश्वरलाई धन्यवादको साथमा, निवेदनको साथमा धन्यवादमा दियो भनेको छ। अनि प्रार्थना भनेको के हो? स्तुति, आराधना हुनु छ। खालि प्रार्थनामा माग्नु हुँदैन। प्रार्थना भन्ने बित्तिकै के माग्नु हो? अनि मान्छेहरू प्रार्थना गर्नु भनेको खै प्रार्थनाको के विषय छैन, के प्रार्थना गर्नु भन्छ मान्छेले। के सोचेर त्यस्तो भनेको थाहा छ? प्रार्थना भनेको चाहिँ माग्नु, ठिकै त छु म, के माग्नु? होइन, प्रार्थना भनेको धन्यवाद दिनु, प्रार्थना भनेको स्तुति प्रशंसा गर्नु। आमेन। अब एउटा लास्ट एउटा पद एउटा सपन्याको पुस्तक खोल्नुहोस् त। आज किन मैले अघि भन्दै थिएँ तपाईँलाई, किन क्रिस्चियन आज एकता छैन, किन मेलमिलाप छैन, किन झगडा छैन? झगडा छ आज, किन मेलमिलापमा छैन? भाषा। सपन्या 3 अध्यायको 9 पद पढ्नुहोस् त। टिबिएसमा चाहिँ क्लियर छ, हिन्दीमा पनि राम्रो छ।
आउँदो दिनहरू अझै पवित्र आत्मामा जब हामी अन्य भाषामा सबैजना मिलेर प्रार्थना गर्छ नि, एकता हुनेछ त्यहाँदेखि। किन बाइबलले प्रोफेसी भनेको छ, सपन्यामा प्रोफेसी गरेको छ। पढ्नु त 3 अध्यायको 9, सपन्याको पुस्तक ओल्ड टेस्टामेन्टमा भेटेनमा
किनकि तब सबै मानिसहरूले परमप्रभुको नाम पुकारुन्, एउटै मनले उहाँको सेवा गरून् भनेर म जाति जातिहरूका मानिसहरूलाई एउटा सुरु भाषा दिनेछु, शुद्ध भाषा दिनेछु।
शुद्ध भाषा हो। फेरि सुरुबाट पढ्नु त, फेरि स्टार्ट
किनकि तब सबै मानिसहरूले परमप्रभुको नाम पुकारुन्, एउटै मनले उहाँको सेवा गरून् भनेर म जाति
भनेर सुन, सबैले परमेश्वरको नाम पुकारौँ र एउटै के अरे
एउटै उहाँको सेवा गरून् भनेर
मनले, एउटै मनले उहाँको सेवा गर्नु भनेर
म जाति जातिहरूका मानिसहरूलाई
म जाति जातिको मानिसहरूलाई म
एउटा शुद्ध भाषा दिनेछु।
के दिनेछु अरे? एउटा सबले भन्नुहोस् के दिनेछु अरे?
शुद्ध।
शुद्ध भाषा भन्नुहोस् न। कुन चाहिँ शुद्ध भाषा? नेपाली शुद्ध छ, हिन्दी शुद्ध छ, इङ्ग्लिस शुद्ध, कुनै शुद्ध भाषा छैन, अन्य भाषा हो। यो सपनाले भविष्यवाणी गरेको छ। आमेन।
आमेन।
किन सपनाले भविष्यवाणी गर्यो? उत्पत्ति 11 अध्यायमा जानुपर्छ हामीले त्यो बुझ्नको लागि। उत्पत्ति 11 अध्यायमा एउटै भाषा थियो भन्छ। उनीहरू काँधमा काँध मिलाएर एकता थियो, उनीहरू कस्तो शक्तिशाली काम गर्यो, स्वर्गसम्म जाने धरहरा बनाउँदै थियो। परमेश्वरले त्यहाँनिर के गरिदिएछ? भाषा गडबडी गरिदियो। तर प्रभुलाई फेरि धन्यवाद होस्, सपन्याको पुस्तकमा सपन्याले फेरि भविष्यवाणी गर्यो, म आउने दिनमा म एउटा के हो, एउटा शुद्ध भाषा दिन्छु, अन्य भाषा हो। अनि पेन्टिकोस्टको दिनमा पुरा भयो। आमेन। अनि पेन्टिकोस्टको दिनमा कस्तो राम्रो थियो उनीहरू, युनिटी एकता थियो उनीहरू, होइन, काँधमा काँध मिलाएर।
आमेन।
अब जबसम्म आज चर्चमा, चर्च मण्डलीमा अन्य भाषालाई एक्सेप्ट गर्दैन, अन्य भाषालाई स्वागत गर्दैन, तबसम्म एकता हुँदैन। किन यो प्रभुको प्रतिज्ञा हो, भविष्यवाणी गरिसकेको छ। आमेन, आमेन।
आमेन। आमेन।
त्यस कारण एकदम बुझ्नु जरुरी छ। हुन्छ, प्रभुलाई धन्यवाद होस्।